तपाईँको आज गौशाला त्रिमावीमा मिटिङ भएको थियो, त्यो मिटिङ के को लागि भएको थियो?
अब तपाईँको हाम्रो नेपाल सरकारले यो आधारभूत शिक्षा छ नि क्लास 10 सम्म फ्री गरेको छ। हाम्रोमा अब मिसलेनियस शुल्क भनेर केही लिने गरेको छ, यहाँ मात्र छैन, अन्त्य पनि छ। यो विगतका समितिहरूले लिएको निर्णय हो हैन। अब अहिले समिति पनि छैन हाम्रो स्कुलमा। अहिले तत्काललाई अर्को निर्णय नभएसम्म हामीले यो टेक्निकलको निर्णय अहिलेसम्म लिएको छैन, अध्ययन भइरहेछ। तर 0 देखि 10 क्लाससम्मको छ नि, त्यो लिने शुल्क छ नि, त्यो अब यो नगरपालिकामा कुनै पनि विद्यालयले नलिने। अब त्रिवीमा भइसक्यो। अब अरू स्कुलमा पनि भिजिट गर्दै जहाँ जहाँ समितिले त्यस्तो निर्णय गरेको छ भने त्यो पैसा फिर्ता गराउने। यहाँ पनि लगभग 500-600 विद्यार्थीले पैसा तिरेर पैसा तिरिसकेछ। तिनीहरूको नि पैसा अब नियम कानुन हिसाबले उनीहरूले आफ्नो पैसा फिर्ता पाउँछन्। र अब 0 देखि 10 सम्म, 1 देखि 10 सम्म भनौँ,
यो गौशाला नगरपालिकामा 33वटा विद्यालय छ सामुदायिक, सबैमा फ्री हुन्छ यो?
यो सबैमा फ्री हुन्छ।
जसको अभिभावकले पैसा तिरिसकेको छ उहाँलाई फिर्ता हुन्छ।
फिर्ता हुन्छ।
एउटा विद्यार्थीबाट पनि सिकायत आएको छ अहिले भर्खर रिपोर्टिङ गर्दाखेरि हामीहरूलाई विद्यालयमा शौचालयको अभाव छ होइन, शिक्षकहरू गुटखा सिगरेट सुर्तीहरू खाएर विद्यालयमा पढाउन जान्छ र मोबाइलमा व्यस्त बढी हुन्छन्। यो 9-10 को विद्यार्थीहरूको यो गुनासो छ यस्तो, यस सम्बन्धमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, समस्याहरू थुप्रै छ। भवनको अभाव, क्लासको अभाव, टोयलेटको अभाव एउटा होइन सबै विद्यालयमा छ। अब त्यसलाई बिस्तारै नगरपालिकाको सहयोगले, नगरपालिका अथवा प्रदेश जहाँबाट हुन्छ बजेट ल्याएर, किनभने तपाईँ जहाँ पनि हेर्नुहोस् यहाँ देशैभरिको यति धेरै छ नि गाउँपालिका नगरपालिका, दिसा पिसाब मुक्त क्षेत्र भनेको छ, टोयलेट छैन। त्यो सम्भव छ? त्यो हावा कुरा गरे पहिलाका नेताहरूले अथवा जसले गरे त्यो गलत कुराहरू हो। दिसा पिसाब मुक्त गर्नलाई पहिला त शौचालय दिनु पर्यो। स्कुलमा जुन शौचालयको अभाव छ, अब त्यो अब फटाफट चाँडै जहाँ जहाँ छ त्यो शौचालय बनाउने कामहरू सुरु गरिन्छ नगरपालिकाबाट। प्लस अब केही अनुशासनको कुराहरू छ, त्यो सबैलाई अनुशासनमा ल्याउनुपर्छ। र स्कुलबाट नै अनुशासन को पालना भएन भने, स्कुलबाटै अनुशासन तोडियो भने अन्त्य पनि लागू हुँदैन। अनुशासन भन्ने कुरा बिस्तारै अनुशासनमा सबैलाई ल्याइन्छ। त्यो शिक्षक होस्, टिचर होस्, म स्वयं पनि आफै मेयर भए पनि म पनि अनुशासनमै बस्नुपर्छ। सबैलाई अनुशासनभित्र नै राख्नुपर्छ र त्यो डिसिप्लिनलाई अलिक कडा रूपले लिनुपर्छ।
अब धेरै विद्यार्थीहरूले छात्राहरूले पढाइ गरेर साइकल मलाई हुनुपर्छ, अरू अरू विद्यालयमा दिइसकेको छ। हाम्रो नवनियुक्त मेयर साहब हुनुहुन्छ, उहाँको दृष्टिकोण एकचोटि तपाईँ सोधिदिनु होला, मलाई त्यस उताबाट मलाई प्रश्न गरेको छ, यसमा के भन्नुहुन्छ?
अब के छ तपाईँको अन्तै अन्तै के गर्छ त्यो मलाई त्योदेखि खासै धेरै मतलब पनि हुँदैन। राम्रो काम अन्त्य पनि गरेको छ भने राम्रो काम सिकेर मैले पनि यहाँ गर्ने नै हो। अब हावातालमा कुरा गरेर समस्याको समाधान हुँदैन। हामीले आफ्नो नगरपालिकाबाट पहिला आर्थिक रूपले समाजलाई वर्गीकरण गर्दैछौँ। एक तरिकाको अध्ययन नेपाल सरकारले गरिसकेछ, तथ्याङ्क छ हाम्रोमा। त्यो अध्ययन वर्गीकरण समाजलाई भन्नाले जोसँग एक धुर पनि जमिन छैन उसको आवश्यकता अर्कै छ, जोसँग कोहीसँग घर छ जग्गा छैन खेतीलाई उसको अर्कै छ, कोहीसँग 5 बिघा छ, कोहीसँग 5 कट्ठा छ, सबको आवश्यकता अलग अलग छ। यो समाजलाई वर्गीकरण एक किसिमको जुन नेपाल सरकारले गरेको छ त्यसलाई पनि अझै सानसानो रूपमा हाम्रो नगरपालिकाले काम सुरु गर्दैछ। त्यो हिसाबले त्यो कुराहरू पनि हेर्दै गरौँला।
एउटा अरू कुरा, जेहेन्दार विद्यार्थीहरू धेरै छ हाम्रो नगरपालिकामा होइन, अति गरिब छ, विपन्न छ, दलितमा छ, त्यस्तो विद्यार्थीलाई त दिइरहेको छ नि, कपडा लत्ता त दिइरहेको छ, त्यसको घरबाट कलम कागज पनि व्यवस्था भइरहेको छैन। त्यस्तो विद्यार्थीहरूलाई नगरपालिकाले केही गर्न सकिन्छ निजै भविष्यमा?
अब त्यो कुरा कस्तो हो भने कतिपय समस्या छ नि, नगरपालिकाले मात्र एकैचोटि सबै गर्न सक्दैन। तर के छ भने यो गरिब विद्यार्थी पढाइमा राम्रो अथवा अरू समस्या झेलिरहेका विद्यार्थीहरू छन् नि, जो पढ्न चाहन्छन्, उनीहरूको लागि हामीले नगरपालिकाबाट पनि सहयोग गर्ने, प्लस म समाजलाई पनि अपिल गर्छु, यसमा समाजले पनि सहयोग गरिदिनुपर्छ। जस्तै कि अब कोहीसँग छ सम्पत्ति, उहाँहरूले पनि अलिक डोनेट गरिदिनु पर्यो समाजले। अब त्यो डोनेसन गरेको जथाभावी खर्च हुँदैन, हामी सदुपयोग गरेर समाज र नगरपालिका मिलेर यस्तो कुराहरूलाई हामीले राम्रो गर्छौँ।
अब तपाईँको निकट भविष्य नीति तथा कार्यक्रम आउँदैछ, त्यो नीति तथा कार्यक्रममा के सोच्नु भएको छ?
मैले चुनावभन्दा पहिला पनि त्यही कुरा भनेको थिएँ, अहिले पनि त्यही कुरा हो। र यो भविष्य, यो मेरो 5 वर्षको कार्यकालमा मेरो पहिलो प्राथमिकता भनेको सरकारी अस्पताल, सरकारी स्कुल र किसानको जुन समस्या छ नि, विभिन्न किसानको एउटा पानीको मात्र समस्या छैन, पानीको समस्या त छँदैछ, त्यो सँगसँगै खादको समस्या छ, उनीहरूले बजारमा तरकारीको मूल्य राम्रो छैन। यो तिनवटा प्रमुख मुद्दा छ, यसलाई सँगसँगै लिएर जानुपर्छ। बजेट पनि मुख्यतः त्यही हिसाबले नै हामी राख्छौँ, तर एकै दिनमा अथवा एकै वर्षमा समाधान हुने समस्या होइन। मुख्य बजेट त्यही तिनवटा कुरामा केन्द्रित रहन्छ। एउटा गौशाला बजारको व्यवस्थापनको पनि कुरा छ। मुख्य बजेट हामीसँग भएको बजेट मुख्य केन्द्रित हुने भनेको त्यही चारवटा टपिकमै हो। अब यसलाई अध्ययन गर्दैछौँ र यसलाई सिस्टमले सबसे मुख्य कुरा हो, हामी पहिला सिस्टम बनाउन खोज्दैछौँ। सिस्टम राम्रो बन्यो भने भोलिको दिनमा सबैलाई काम गर्न सजिलो हुन्छ।
हाम्रो व्यापारिक दृष्टिकोणले हाम्रो गौशाला बजार धेरै महत्त्वपूर्ण ठाउँ हो, होइन? हाम्रो नगरपालिकाको यो मेरुदण्ड पनि हो। तर सिसी क्यामेरा छैन तरकारी बजारमा, बिग्रिएको छ, भापर लाइटहरू पनि बिग्रिएको छ। यसमा के सोच्नुहुन्छ?
अब बिजुलीको भेपर लाइटहरू छ नि, त्यो हिजै मेरो टेबलमा आइसकेछ त्यो कुराहरू, के बजेटहरू। अब त्यो आज म गएर हेर्छु एउटा कुरा। अर्को सिसिटिभीको कुरा छ नि सुरक्षाको, अस्ति पनि मलाई पुलिस चौकीबाट पनि कुरा आएको थियो, मैले आफ्नो IT डिपार्टमेन्टलाई भनेर बिग्रेको सिसिटिभीहरू बन्ने क्रममा छ, थप्ने कामहरू पनि हुन्छ। किनभने मैले बिस्तारै पुरै नगरपालिकालाई, गौशाला बजारलाई मात्र होइन, जति पनि इन्ट्री पोइन्ट छ नि तपाईँको, जताबाट आउने र जाने मान्छे भित्र आएर क्राइम गर्ने हो कि त यहाँ क्राइम गरेर बाहिर जाने हो, त्यो सबैलाई म सिसी क्यामेराको निगरानीमा चाँडै म राखिदिन्छु, सक्दो चाँडै।
हजुर, धन्यवाद।